नेपालको पुँजी बजार अन्डर भ्यालु छ, एकदमै अन्डर भ्यालु छ हैन।
अब कहिले चाहिँ चुनाव हुन्छ भन्ने निश्चित भएर चाहिँ बजारले गति लिएला त के ठान्नुहुन्छ?
मार्जिन लेन्डिङको लागि फन्ड ल्याउँछ अथवा कलेक्ट गर्छ, उनीहरूसँग फन्डको जो कसरी गर्ने हैन, त्यसको लागि त कम्तीमा पनि 1 खर्बको कोष चाहिन्छ कि मार्जिन लेन्डिङको लागि। त्यो चलाउन रोटेट हुनको लागि 1-2 खर्बको कोष चाहिँ चाहिन्छ हैन, त्यसलाई राम्रोसँग लाने हो भने।
अब सबै नयाँ पुराना धेरै राजनीतिक दलहरू आउँदाखेरि संसद अझै पनि अस्थिर जस्तो देखिने, त्यसले सरकार बन्ने र गिर्ने, छिटो छिटो बन्ने छिटो छिटो गिर्ने हुँदाखेरि त सेयर बजार अझै कमजोर हुने अवस्था, अझै घट्ने अवस्थामा पो जान्छ कि?
अब यो अन्यलतामा बजार पनि अन्यल नै हुन्छ कि हैन, अब काम चलाउने खालको कुराहरू मात्रै हुन्छ। यो जतिखेर यो क्लियर पिक्चर आउँदैन, राजनीति र पुँजी बजार एकदमै एक आपसमा जोडिएका विषयवस्तु हुन् हैन। त्यसले गर्दाखेरि यो जब राजनीतिक रूपमा क्लियर पिक्चर आउँदैन तबसम्म चाहिँ अब बजार अलिकति ठ्याक्कै अब स्वयं त्यो बढ्छ भन्न सकिँदैन हैन। अब लगानीकर्तालाई पनि पर्खर हेरेको स्थितिमा छ हैन। अब पुँजी बजार अत्यन्त संवेदनशील क्षेत्र हो हैन। पुँजी बजारमा पनि यो राजनीतिक प्रभाव त पर्छ नै।
नेपालको सेयर बजार जस्तै भूकम्पपछि, कोभिडपछि उच्चतम बिन्दुको रेकर्ड कायम गरेको थियो। जेनजी आन्दोलनपछि पनि त्यो खालको उच्चतम बिन्दु अर्को नयाँ बिन्दु चाहिँ को रेकर्ड कायम गर्छ भन्ने खालको कुरा पनि गरिरहेको थियो, तर किन हुन सकेन?
अझै पनि मान्छेहरू लगानीकर्ताहरूको एउटा कर्नरमा अझै पनि चुनाव हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने चाहिँ छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, म महेन्द्र साई। अर्थ संसारको लगानीकर्ताको आवाज श्रृङ्खलाको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। आज हामी सेयर बजारमा भइरहेका गतिविधिका विषयमा नेपाल सेयर धनी सङ्घका अध्यक्ष घनश्याम पाण्डेसँग कुराकानी गर्नेछौँ। हामी उहाँसँग अहिले पछिल्लो समयको सेयर बजारको अवस्था, अब चुनावपछि कस्तो होला र सेयर बजारबाट कसरी कमाउने, सबैले कमाउने कुरा गर्छन् र कसरी गर्न लगानी गर्न सकियो भनेपछि चाहिँ त्यहाँबाट नाफा लिन सकिन्छ, यही विषयको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
अब हजुर सङ्घको अध्यक्ष हुनुहुन्छ, सङ्घले के काम गरिराखेको छ, के छ सङ्घका गतिविधिहरू, यहीँबाट सुरु गरौँ न सामान्य रूपमा।
नेपाल सेयरधनी सङ्घ नेसा 2079 सालमा स्थापना भएको संस्था हो। अहिले 3 वर्ष भयो। हामीले 3वटा अधिवेशनहरू गऱ्यौँ र यो संस्था समग्र लगानीकर्ताको हक हित र उनीहरूलाई लगानी सम्बन्धी सुसूचित गर्ने उद्देश्यले स्थापना गरेको हो। र अहिलेसम्म हामीले दुई किसिमको सहयोग गरिरहेछौँ। एउटा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूबाट लगानीकर्तालाई सचेत गराउने हैन, विकृतिहरूको चिरफार गर्ने र नियामक निकायहरूलाई नीतिगत रूपमा सुझाव र त्यसको समाधानका उपायसहितको सुझावहरू दिने कामहरू गरिरहेछौँ।
सेयर बजारको कुरा गरौँ, जस्तै पछिल्लो समय सेयर बजार जुन गतिमा जानुपर्ने थियो, जुन सूचकका हिसाबले जुन गति लिनुपर्ने थियो त्यो लिन सकिराखेको छैन। सेयर बजार घट्ने हो कि घट्ने हो कि बढ्ने हो कि बढ्ने हो कि त्यो एकदम दोधार अवस्थामा छ। यो अवस्थालाई कसरी हेर्नुभएको छ, के छ यो हुनुको कारण चाहिँ के होला?
अब सेयर बजारलाई अर्थतन्त्रको ब्यारोमिटरको रूपमा पनि हेरिन्छ हैन। अहिले देशको राजनीतिक अन्यलताले गर्दाखेरि थप लगानीकर्ताहरू आकर्षित हुन सकिरहेको छैन हैन। देशमा अब भदौ 23-24 को जुन आन्दोलन भयो हैन, त्यसले जुन एउटा राजनीतिक वृत्तमा एउटा तरङ्ग ल्याइदियो, त्यसपछिको अवस्था झन् चिन्ताजनक रूपमा देखिन्छ हैन। अब लगानीकर्तालाई पनि पर्खर हेरेको स्थितिमा छ हैन। अब पुँजी बजार अत्यन्त संवेदनशील क्षेत्र हो हैन। पुँजी बजारमा पनि यो राजनीतिक प्रभाव त पर्छ नै हैन। जस्तोसुकै राम्रो कम्पनी भए पनि हैन, भोलि के होला कसो होला हैन, चुनाव होला नहोला भन्ने अन्यलता चाहिँ धेरै रहिरह्यो हैन। 2-3 महिनाको अन्तरालमा पनि रहिरह्यो। अब निर्वाचन आयोगले कार्यतालिकाहरू बनाएर फागुन 21 मा निर्वाचनको मिति घोषणा गर्यो र धेरै दलहरू निर्वाचन केन्द्रित पनि भएको छ। अझै पनि मान्छेहरू लगानीकर्ताहरूको एउटा कर्नरमा अझै पनि चुनाव हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने चाहिँ छ हैन। त्यो कति पर्सेन्टमा छ त्यो आफ्नो ठाउँमा छ हैन। केही कर्नरमा चाहिँ अझै पनि चुनाव हुन्न भन्ने एक थरी लगानीकर्ताहरू छन् होइन। चुनाव भएन भने अझै अन्यलता बढ्छ भन्ने एक थरी छन् भने अर्को थरी चाहिँ अब चुनाव हुन्छ, अब भनौँ न यति कार्यतालिका र यति पार्टीहरू परिचालन भइसकेपछि चुनाव हुन्छ भन्ने छ। अब यो अन्यलमा अहिले बजार चाहिँ अलिकति साइडवेजमा गएको छ। पर्खर, त्यो भनेको पर्खर हेरकै स्थितिमा हो। कसैले अक्युमुलेसन गरे होला, कसैले चाहिँ अब कारोबार गरे होला, डेली कारोबार गरे होला, तर चाहिँ समग्र रूपमा बजार अहिले चाहिँ एकदम न्यूनतम बिन्दुमै छ।
सरले पनि भन्नुभयो चुनाव होला नहोला भन्ने खालको एक खालको अझै पनि आशंकामा चाहिँ लगानीकर्ताहरू रहेको अवस्था भन्नुभयो। अब चुनाव आउन जम्मै 20 दिन मात्रै बाँकी छ। यो अवस्थामा पनि यो अन्यलता रहिराख्नु भनेको अब कहिले चाहिँ चुनाव हुन्छ भन्ने निश्चित भएर चाहिँ बजारले गति लिएला त, के ठान्नुहुन्छ?
होइन, चुनाव त सुनर र लेटर चुनाव चाहिँ हुन्छ नै होइन। अब एक महिना ढिलो होला अथवा यही सेड्युल टाइममै होला, चुनाव नहुने भन्ने प्रश्नै भएन, चुनाव त हुन्छ नै। तर अब कसरी हुन्छ, कुन मोडमा हुन्छ, राजनीतिक स्ट्रक्चर कसरी जान्छ होइन। भोलि बिहान अहिले अब कसैले पनि बहुमत ल्याउने स्थिति देखिँदैन। पोलिटिकल पार्टीहरूले कसैको पनि नेपालको संविधानले कुनै पनि पार्टीलाई बहुमत दिने परिकल्पना गरेको छैन, त्यो हामी सबैलाई थाहा छ होइन। त्यो बहुमत नआइसकेपछि अब जेनजीले उठाएका मागहरू, आम जनताका चासोका विषयवस्तुहरू, संविधान संशोधनका कुराहरू पनि यथास्थितिमा रहने हो भने 84को चुनाव 82मा भयो, त्यसले केही अर्थ राखेन होइन। अहिले चाहिँ के एउटा जरुरी थियो भने सबै राजनीतिक दलहरू होइन, नागरिक समाज र जेनजी प्रतिनिधिहरू सबै बसेर एउटा गोलमेज सम्मेलन गरेर अब आउने चुनावमा, यो चुनावमा फागुन 21को चुनावमा होइन, यो कुराहरूमा संविधान संशोधन गरेर अगाडि बढ्ने एउटा सहमति बनाउनु पर्ने थियो होइन। त्यहाँ सबैलाई स्पेस दिनुपर्ने जरुरी थियो, किनभने यो देश कुनै एउटा व्यक्ति विशेषले पनि बनाएको होइन होइन। यो देश बनाउनमा, यो देश जोगाउनमा सबैको भूमिका छ होइन। राजाको पनि भूमिका होला, जनताको पनि भूमिका होला, लिडरहरूको पनि भूमिका होला, गणतन्त्रवादीको पनि भूमिका होला होइन, सबैको भूमिका छ होइन। सबैलाई सर्वस्वीकार्य एउटा चाहिँ होइन, एउटा परिपाटी बनाएर, राजनीतिक परिपाटी बनाएर अगाडि बढेको भए यो असाध्यै राम्रो हुन्थ्यो। अहिले अब राजनीतिक निकासको नाममा 84को चुनाव 82मा हुँदैछ, अब नहुनुभन्दा त होस् होइन, केही न केही ट्र्याकमा आउला, तर पनि सही गन्तव्यमा पुग्छ कि पुग्दैन भन्न सकिँदैन।
नेपालको सेयर बजार जस्तै भूकम्पपछि, कोभिडपछि उच्चतम बिन्दुको रेकर्ड कायम गरेको थियो। जेनजी आन्दोलनपछि पनि त्यो खालको उच्चतम बिन्दु, अर्को नयाँ बिन्दु चाहिँ को रेकर्ड कायम गर्छ भन्ने खालको कुरा पनि गरिरहेको थियो, तर किन हुन सकेन होला?
मेन कुरा त यो पोलिटिकल अन्यलता नै हो होइन। अब कस्तो भयो भने 2 दिनमा यति तहस नहस भयो होइन, खरबौँ रुपियाँ नोक्सानी भयो राष्ट्रलाई होइन। त्यसले चाहिँ धेरै क्षेत्र प्रभावित भयो, निजी क्षेत्र प्रभावित भयो, व्यवसायहरू प्रभावित भए होइन, बिमा कम्पनीहरू प्रभावित भए। त्यो बिमा कम्पनीहरू प्रभावित हुँदा अरू ब्याङ्क तथा वित्तीय संस्थाहरू प्रभावित भए होइन, समग्र लगानी प्रभावित भयो, लगानीकर्ताको लगानी प्रभावित भयो। त्यसले त रेसिप्रोकल इफेक्ट त त्यसको त लामो हुन्छ नि त होइन। एउटा मात्रै सेक्टर बिग्रिँदाखेरि त्यसको चेन इफेक्ट चाहिँ लामो हुन्छ होइन। त्यसले गर्दाखेरि अब त्यो मनोबल बढ्न नसकेको हो लगानीकर्तामा एक हिसाबले होइन। तर चाहिँ अब सधैँ यस्तै वातावरण त रहँदैन होइन। 3198बाट फर्केको बजार अहिले 2600, 2700, 2800 होइन, 2500, 2600, 2700, 2600, 2800 यसरी चलिरहेछ, साइडवेजमा चलिरहेछ होइन। यही उमा चाहिँ पेरिफेरीमा चलिरहेछ। भनेपछि यो बिन्दु भनेको केही नयाँ कम्पनीहरू पनि थपिरहेका छन् होइन, करिब 10-15वटा कम्पनीहरू यस बिचमा पनि थपिए होइन। त्यसले गर्दाखेरि यो बिन्दु भनेको लगभग 1800-2000को बिन्दु हो। नयाँ कम्पनी नथपिएको भए 1800-2000को बिन्दु हो होइन। अब यो अवस्थामा चाहिँ लगानीकर्ताहरू पुँजी बजारमा, दोस्रो बजारमा लगानी गर्न चाहिँ खासै डराउनु चाहिँ पर्दैन।
यो चुनावमा राजनीतिक दलहरूले चाहिँ सेयर बजारका विषयमा के के कुराहरू चाहिँ एजेन्डा बनाउनु पर्ला? तपाईँहरूलाई के गरियो भने जस्तै सेयर बजारका तपाईँहरू सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँहरूलाई अथवा आम लगानीकर्ताहरूको हिसाबले भन्दाखेरि, आम लगानीकर्ताका दृष्टिकोणले भन्दाखेरि चाहिँ राजनीतिक दलहरूले आफ्ना घोषणापत्र अथवा आफ्ना एजेन्डाहरूमा चाहिँ सेयर बजारलाई कसरी समेट्नुपर्छ, के सुझाव दिनुहुन्छ यहाँले?
राजनीतिक दलहरूले आफ्नो घोषणापत्र, प्रतिबद्धता पत्र होइन, अब जे भने पनि होइन, उनीहरूले आफ्नो घोषणापत्रमा अर्थतन्त्रलाई मजबुत बनाउने कुराहरू उनीहरूको पहिलो प्राथमिकता हुनु पर्यो, होइन। नेपाल त्यसै पनि ग्रे लिस्टमा छ, होइन। अब केही कुराहरू यहाँ छोड्दै जाने हो भने, दुई चारवटा ढोका खोल्दै भनौँ न, नट बोल्ट अलिकति लुज गर्ने हो भने यो चाहिँ ब्ल्याक लिस्टमा जाने सम्भावना हुन्छ, होइन। ब्ल्याक लिस्ट भएपछि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आर्थिक रूपमा धेरै दबावहरू पर्छ, होइन। सहायताको कुरा त अब परै जाओस्, होइन, लगानीका कुराहरू पनि त्यस्तै प्रभावित हुनसक्छ। त्यसकारण राजनीतिक दलले, सबै राजनीतिक दलले नेपालमा पूर्ण रूपमा लगानीको वातावरण छ भन्ने खालको प्रतिबद्धता जनाउनुपर्छ। पहिलो निशर्त रूपमा चाहिँ लगानी गर्नुहोस्, त्यसको सुरक्षाको ग्यारेन्टी हामी गर्छौँ र हानि नोक्सानी भएमा नेपाल सरकारले त्यसको क्षतिपूर्ति दिन्छ भन्ने खालको एउटा एस्योर गर्नु पर्यो अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई, एक। दोस्रो कुरा चाहिँ दोस्रो बजार नेपालको पुँजी बजार कस्तो हो भने लगानी गर्ने लगानीकर्ताहरू जब दोस्रो बजार राम्रो हुँदैन नि, त्यो लगानीकर्ताहरू पनि आउँदैन, किनभने उनीहरूले आफ्नो एसेटको भ्यालु त खोज्छ नि त, कहीँ न कहीँ भ्यालु त खोज्छ, होइन। त्यो दोस्रो बजार जबसम्म पारदर्शी हुँदैन तबसम्म फेरि लगानीकर्ता पनि आउँदैन कि त्यो अन्तर्निहित छ यो कुराहरू, होइन। अब दोस्रो बजारलाई पारदर्शी बनाउनको लागि र अब दोस्रो बजारबाट पनि राम्रो रिटर्न गर्न सकिन्छ, यहाँबाट राम्रो कमाउन सकिन्छ, तत्काल लगानी गर्न सकिन्छ, यो एकदमै तरल लगानी हो भन्ने खालको विश्वास दिलाउनको लागि नियामक निकायहरू, होइन, धितोपत्र बोर्ड, यसमा मेनली धितोपत्र बोर्डको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। अब धितोपत्र बोर्ड कस्तो भयो भने एकदमै त्यो यो स्वार्थ केन्द्रित जस्तो देखिन्छ क्या अहिले पछिल्लो दिनहरूमा आउँदाखेरि, किनभने त्यहाँ चाहिँ एकदमै स्वच्छ, निष्पक्ष, स्वतन्त्र मान्छेहरू, होइन, नियम कानुन बुझेको मान्छेहरू जानुपर्ने थियो, होइन, त्यस्तो देखिँदैन, होइन। त्यो चाहिँ आफूलाई जे गर्दा फाइदा हुन्छ त्यो चाहिँ गर्ने खालको नेचर देखिन्छ नियामक निकायहरू, खास गरी धितोपत्र बोर्डको, होइन। त्यो गर्दाखेरि कम्पनीहरू कस्तो आयो भन्दाखेरि तपाईँको कागजमा एकदमै राम्रो प्रतिशत आम्दानी 25, 30, 40, 50 देखाएर आउने र त्यसको 6 महिनापछिको रिपोर्टमा चाहिँ एकैचोटि -13 भयो, 14 भएर आउने, होइन। त्यस्ता कम्पनीहरूलाई हुलेको हुलै छ, होइन। अब यस्तो खालको चलखेललाई रोक्न सक्ने निकाय भनेको त धितोपत्र बोर्ड हो, होइन। अब त्योले त्यो चेक नगर्दाखेरि, उसले प्रोपर आफ्नो विवेक प्रयोग नगर्दाखेरि अहिले पुँजी बजार, दोस्रो बजार चाहिँ एकदम जोखिममा परेको हामीलाई महसुस भएको छ।
सेयर बजारमा तपाईँ एउटा सङ्घको अध्यक्ष हुनुहुन्छ, सेयर बजारबाट कसरी कमाउने, सेयर बजारमा कसरी लगानी गर्ने र त्यहाँबाट कसरी नाफा कमाउने, के छ यहाँले यसो नयाँ आउने सेयर बजारमा आउने व्यक्तिहरू जो सेयर बजारबाट हामी कमाउँछौँ भन्नुहुन्छ भन्ने उद्देश्यका साथ आउनुहुन्छ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ, के टिप्स दिनुहुन्छ?
हजुर, अब सेयर बजारमा कमाउनको लागि ठ्याक्कै त्यो ए प्लस बीको होल स्क्वायर जस्तो सूत्र छैन, होइन। सेयर बजारमा कमाउन सकिने भनेको त्यो व्यक्तिका दुई चारवटा फन्डामेन्टल कुराहरू गर्छु मैले, होइन। एउटा चाहिँ व्यक्तिको चरित्र अत्यन्तै अनुशासित हुनु पर्यो, होइन। त्यसपछि फाइनेन्सियल डिसिप्लिनमा बस्नु पर्यो, यसको मतलब, होइन। त्यसपछि धैर्यता हुनु पर्यो, होइन, र सही लगानी हुनु पर्यो, सही ठाउँमा लगानी हुनु पर्यो। तिनवटा कुरा चाहिँ एकदमै जरुरी हुन्छ, होइन। सही ठाउँमा लगानी गरेन, अब खेलाडीहरूले त तपाईँको स्टप लस गरेर पनि कमाइरहेको हुन्छ, होइन। खेलाडी होइन, एउटा एज अ सर्वसाधारण लगानीकर्ता हो भने, होइन, उसले चाहिँ यो तिनवटा कुरा र सही कम्पनीको छनौट गर्न सक्नुपर्छ, होइन।
सही कम्पनी चाहिँ कसरी छनौट गर्ने, के के टुल्स हेरेर हुन्छ?
होइन, सही कम्पनी त अब त्यसको फन्डामेन्टल कुराहरू हेर्नु पर्यो, उसको नेटवर्थ कति छ, त्यसको आम्दानी कति छ, होइन, त्यसमा सञ्चालकहरू कस्तो कस्तो प्रवृत्तिका सञ्चालकहरू छन्, उसको हरेक वर्षको उसको पर्फर्मेन्स कस्तो छ, होइन, उसको वित्तीय पर्फर्मेन्स कस्तो छ, उसले डिभिडेन्ड क्यापेसिटीहरू कति छ, कति दिइरहेको छ, होइन, त्यो कुराहरू हेर्नु पर्यो यदि सही लगानीकर्ताले गर्ने हो भने र सही ठाउँमा लगानी गर्ने हो भने, होइन।
जस्तै हामीले अर्को कुरा जस्तै यो के हुन्छ भने सेयर बजारका लागि यो जेनजी आन्दोलनभन्दा पहिला पनि हामीले धेरै लगानीकर्ताहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूको के हुन्छ भने राष्ट्र बैङ्कले गर्नुपर्ने सुधारका कामहरू गरिदियो भने बजार बढ्छ भन्ने खालको कुरा आउँथ्यो उहाँहरूको। अहिले राष्ट्र बैङ्कले गर्नुपर्ने सम्पूर्ण लचकता सम्पूर्ण खुकुलो बनाइदिएको छ, तर पनि बजार बढ्न सकेन। यसलाई के कारणले यस्तो भएको मान्न सकिएला?
होइन, राष्ट्र ब्याङ्कले धेरै कुराहरू खुकुलो बनाउँदै गएको छ होइन। एक दुईवटा कुराहरूमा अझै पनि काम गर्नुपर्ने छ राष्ट्र ब्याङ्कले होइन। हामीले सुझावहरू पनि दिएका छौँ होइन। एक दुईवटा अब केही क्यापहरू पनि छ होइन। तर यो बिचमा जब राष्ट्र ब्याङ्कले पनि अलिकति लचकता अपनाउँदै आयो, यो बिच अन्यलमा चाहिँ त्यो भदौको 23-24को आन्दोलन भयो होइन। अनि त्यो आन्दोलनले गर्दाखेरि अलिकति प्रभावित भएको हो बजार। त्यसपछि चाहिँ चुनावको घोषणा भयो होइन, सरकार बन्यो। सरकार बनिसकेपछि पनि नागरिकमा चाहिँ अब के हुन्छ कसो हुन्छ भन्ने खालको अन्यलता चाहिँ रहिरह्यो होइन। अब दोस्रो बजारमा लगानी गर्ने लगानीकर्ताहरू केही सीमित लगानीकर्ता नै हुन्छ, उनीहरूले चाहिँ पर्खर हेर पर्खर हेर गरेर त्यसपछि चाहिँ अगाडि बढ्ने हो। अब बाहिरबाट आउने लगानी एकदमै कम भइरहेछ होइन। अब ठुल्ठुलो हाइड्रो प्रोजेक्टहरू होइन मा लगानी गर्ने लगानीकर्ताहरू आएको अवस्था छैन। त्यसले गर्दाखेरि अब चुनाव भएर लगानीको कस्तो सरकार बन्छ र लगानीको वातावरण कसरी बन्छ, सरकारको नीतिहरू के हुन्छ होइन, कसरी अगाडि बढ्छ, त्यसमा चाहिँ बढी केन्द्रित भएको जस्तो देखिन्छ बजारले।
अब तपाईँको यो कुरा गर्दै गर्दाखेरि नेपालको राजनीतिक स्ट्रक्चरका आधारले हेर्दाखेरि एउटा मात्रै दलको बहुमत आउने अवस्था पनि देखिँदैन। अब सबै नयाँ पुराना धेरै राजनीतिक दलहरू आउँदाखेरि संसद अझै पनि अस्थिर जस्तो देखिने, त्यसले सरकार बन्ने र गिर्ने, छिटो छिटो बन्ने छिटो छिटो गिर्ने हुँदाखेरि त सेयर बजार अझै कमजोर हुने अवस्था, अझै घट्ने अवस्थामा पो जान्छ कि?
अनि त्यही भएर राजनीतिक दलहरूले पुँजी बजारलाई नबिगार्ने खालको, पुँजी बजारलाई आफ्नो गतिमा र स्वतन्त्र र एकदमै पारदर्शी हिसाबले अगाडि बढ्ने खालको प्रतिबद्धता चाहिँ जाहेर गर्नुपर्छ होइन। अब सरकार त मैले अघि नै भने नेपालको संविधानले एकल बहुमत दिने परिकल्पना त गरेको छ सैद्धान्तिक रूपमा, तर व्यावहारिक रूपमा यो जुन संरचनाहरू छ होइन, समानुपातिकको कुराहरू छ, त्यसले गर्दाखेरि एकल बहुमत चाहिँ कुनै पनि पार्टीको आउने सम्भावना छैन होइन। त्यो चाहिँ स्योर कुरा नै हो। अब त्यो नभइसकेपछि अब कोलिसन गभर्मेन्ट हुन्छ नै होइन, त्यसमा पनि कसले लिड गर्छ भन्ने हो। अब विगतको इतिहास हेर्दाखेरि कतिपय राजनीतिक दलको नेताहरू, अर्थमन्त्रीहरूले पुँजी बजारलाई जुवा घर हो भन्ने खालको कुराहरू पनि गरे होइन। त्यसले एउटा चाहिँ लगानीको वातावरण पनि बिगार्यो होइन, सबभन्दा न्यून बिन्दुमा झऱ्यो त्यतिखेर बजार। अब पुँजी बजार एउटा अर्थतन्त्रको मेरुदण्ड ऐना हो होइन, यसले समग्र अर्थतन्त्रलाई रिफ्लेक्ट गर्छ भन्ने खालको त्यो बुझाइराखेर सरकार गठन भयो। त्यसै अनुसारको अर्थमन्त्रीहरू आए र उनीहरूले त्यस अनुसारको नीतिहरू बनाए होइन। नियामक निकायमा त्यस्तो खालको मान्छे, निष्पक्ष मान्छेहरू, विज्ञ मान्छेहरूको नियुक्ति भयो र उनीहरूले आफ्नो विवेक पुर्याए भने पुँजी बजार त एकदमै लगानीको लागि सुनौलो क्षेत्र नै हो।
तपाईँले भन्नुभयो सेयर बजार चाहिँ अर्थतन्त्रको ऐना हो, तर त्यो ऐना यस्तो देखिन्छ, 4 दिन चाहिँ एकदम राम्रो देखिन्छ, 4 दिन एकदम नराम्रो देखिन्छ। यो हुनुको कारण चाहिँ के हो?
होइन, यस्तो हुन्छ, बजार भनेको अब स्थिर चाहिँ हुँदैन होइन, बढ्ने घट्ने नै हो होइन। अब अलिकति राम्रो वातावरण भयो, लगानीको वातावरण राम्रो भयो होइन, समग्र अब सरकार पनि अलिकति स्थिर भयो, नीतिहरू पनि स्थिर नीतिहरू आए होइन, लगानीकर्ताको हकहितको नीतिहरू आयो भने बजार माथि नै जाने हो होइन, योभन्दा धेरै माथि नै जान्छ बजार जस्तो लाग्छ होइन। अब यो अन्यलतामा बजार पनि अन्यल नै हुन्छ कि होइन, अब काम चलाउने खालको कुराहरू मात्रै हुन्छ। यो जतिखेर यो क्लियर पिक्चर आउँदैन, राजनीति र पुँजी बजार एकदमै एक आपसमा जोडिएका विषयवस्तु हुन् होइन। त्यसले गर्दाखेरि यो जब राजनीतिक रूपमा क्लियर पिक्चर आउँदैन तबसम्म चाहिँ अब बजार अलिकति ठ्याक्कै अब स्वयं बढ्छ भन्न सकिँदैन होइन।
भनेपछि नेपालको पुँजी बजार चाहिँ तपाईँले भनेअनुसार राजनीतिक स्थिरता अथवा अस्थिरता, राजनीतिक रूपमा केही सानो घटना हुन बित्तिकै तलमाथि हुने अवस्था चाहिँ कहिलेसम्म रहला? जस्तै हाम्रो अर्थतन्त्र, हाम्रो अहिले त जुन पुँजी बजार ऐना हेर्ने हो भने त अहिले हाम्रो अर्थतन्त्र पनि एकदम सङ्कुचनको अवस्थामा छ नि। अब त्यो अर्थतन्त्रलाई सुधार गर्नका लागि चाहिँ के गर्नु पर्ला जसले हाम्रो सेयर बजारमा राजनीतिक घटनाक्रमले पनि त्यति असर नपारोस्, सामान्य असर पर्दा पनि सामान्य राजनीतिक घटना केही हुनु बित्तिकै पनि सेयर बजार घटिहाल्ने, त्योभन्दा पनि त्यसलाई स्वतः स्फूर्त रूपमा अगाडि बढाइराख्नका लागि चाहिँ कस्तो खालको नीति हुनुपर्छ, के हुनुपर्छ? राजनीतिक रूपमा स्थायित्व त एउटा कुरा भयो, त्यो बाहेक राजनीतिक बाहेक अर्थतन्त्रको सूचकहरू चाहिँ के के कुरा चाहिँ सकारात्मक हुनुपर्छ, के के हुनुपर्छ? अहिले त हाम्रो अर्थतन्त्र, हाम्रो आर्थिक वृद्धि दर नै न्यून छ, अब त्यसको लागि चाहिँ के गर्नु पर्ला राज्यले?
हाम्रो राज्य संयन्त्र कस्तो देखिन्छ भने तपाईँ हामीले भोगेकै छौँ नि। अस्ति रामेश्वर खनाल अर्थमन्त्री भएर आइसकेपछि हैन, उहाँले पुँजी बजार सुधारको कुराहरू पहिलो प्राथमिकतामै राख्नु भएको थियो। हामी पनि त्यो उहाँसँग सँगै हातमा हात मिलाएको थियौँ होइन। अनि उहाँले चाहिँ एउटा चाहिँ आयोग गठन गर्न भन्नुभयो होइन। यो कार्यदल गठन भयो पुँजी बजार सुधारको लागि के के कुराहरू तत्काल सुधार गर्नुपर्छ र दीर्घकालीन सुधारहरू के के गर्नुपर्छ भनेर त्यो कार्यदल पनि बन्यो होइन। कार्यदल बनिसकेपछि त्यसले प्रतिवेदन दियो। प्रतिवेदन दिइसकेपछि राष्ट्र ब्याङ्कले बाहेक त्यहाँ सम्पूर्ण कामहरू धेरै कुराहरू सेवनमा गर्नुपर्नेछ होइन, सेवनमा गर्नुपर्नेछ। सेवनले एउटा कार्ययोजना पनि बनायो। धेरै लगानीकर्ताको दबावपछि एउटा कार्ययोजना यो कार्तिकभित्र यो गर्छु, मङ्सिरभित्र यो गर्छु, पुस माघभित्र यो गर्छु भनेर कार्ययोजनाको एउटा लिस्ट बनायो होइन। तर चाहिँ कार्यान्वयन चाहिँ केही पनि गरेको छैन। हिजो एउटा मार्जिन ल्यान्डिङको कुराहरू अस्ति छुसो आयो होइन, अब त्यो कसरी कार्यान्वयन जान्छ अहिले छलफल गरौँला। अब यस्तो, अब नेपालको ब्युरोक्रेसी र नीतिगत तहमा बस्ने मान्छेहरूको टोटल्ली मेन्टालिटी चेन्ज नहुँदासम्म होइन, राजनीतिक पार्टीले जतिसुकै नीति राम्रो बनाइदिए पनि काम नहुँदो रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो यो होइन। त्यसकारण चाहिँ अब आमूल एक हिसाबले देशको राजनीतिक स्ट्रक्चरदेखि लिएर होइन, यहाँ समानुपातिकको सङ्ख्यादेखि लिएर सांसद सङ्ख्यादेखि लिएर प्रदेशको सङ्ख्या, स्थानीय तहको सङ्ख्या, यो सबै स्ट्रक्चरमा चाहिँ एकपटक चाहिँ एउटा गोलमेज सम्मेलन गरेर यसलाई सुधार गरेर र ब्युरोक्रेसीलाई पनि कसरी चलाउने होइन, सुशासन कसरी स्थापना गर्ने भन्ने खालको कुराहरू चाहिँ एउटा खाका बनाएर अगाडि नबढेसम्म यो अस्थिरता रहिरहन्छ होइन। अब पुँजी बजारको लागि नीतिगत रूपमा नि कस्तो हुन्छ भने मैले कहाँ जोड्न खोजेको भन्दाखेरि अब जस्तोसुकै राजनीतिक पार्टीको नेतृत्व आए पनि होइन, अब यो त हात्तीको देखाउने दाँत जस्तो हुने रहेछ होइन। निर्देशन त अस्ति दिनुभयो हो नि त होइन, अहिलेको अर्थमन्त्रीले स्पष्ट निर्देशन दिनुभयो, तर कार्यान्वयन त गरेन होइन। कार्यान्वयन गर्नुमा के कुराले रोकिरहेछ होइन। सबभन्दा थर्ड क्लास तपाईँको कम्पनीहरू, नेगेटिभ वर्थ भएका कम्पनीहरू 70-80 नेगेटिभको सेयर छ, त्यसको सेयरको भनौँ न भ्यालु 70-80 रुपियाँ छ, तर 100 रुपियाँमा भिडाइरहेछ। भनेको 30 रुपियाँ त त्यही नै एक हिसाबले चाहिँ पोलिसीगत रूपमा नै करप्सन भयो नि त होइन। करप्सन भनेको त सिधै घुस दिने र लिने मात्रै होइन नि त, उठाइयो भने नागरिकबाट 70-80 रुपियाँको कम्पनीलाई तपाईँको 100 रुपियाँ उठाइयो भने 20 रुपियाँ त्यहीँ उठाइएन, नागरिकबाट उठाइयो नि त होइन। यस्तो खालको कुराहरू 70को छ भने 70मै निकाल न आइपिओ, के फरक पर्छ? 100को छ भने 100मा निकाल, त्यसको 200 वर्थ छ भने 200मा निकाल, 400 छ भने 400मा निकाल होइन। अब एउटा मापदण्ड त बनाउनु पऱ्यो नि त होइन। जस्तो अब तपाईँको यो विद्युत आयोजनाहरू, जलविद्युत कम्पनीहरू कस्तो छ भने 7-8 वर्ष 9 वर्षसम्म बत्ती बालेको छैन, तर राइट पछि राइट, राइट पछि राइट होइन, त्यो थप्या थपै छ होइन। अब यो चाहिँ पर्फर्मेन्स हेर्ने भन्दा पनि अब के कुराले फाइदा हुन्छ त्यसलाई चाहिँ त्यो इस्युले गर्दाखेरि बजार अलिकति जोखिममा छ भन्न सकिन्छ।
अब जस्तै तपाईँले अघि भनिहाल्नुभयो मार्जिन लेन्डिङको जुन निर्देशिका आएको छ, यसले चाहिँ बजारलाई कतिको प्रभाव पार्ला, कस्तो सकारात्मक प्रभाव पर्छ अथवा नकारात्मक प्रभाव पर्छ, के छ यहाँलाई के लाग्छ यो विषयमा?
अब मार्जिन लेन्डिङको कुराहरू 30% जम्मा गरेपछि जति पनि सेयर किन्न पाइने भनेर विभिन्न पत्र पत्रिकामा पनि आयो, एउटा निर्देशिका पनि बनायो होइन धितोपत्र बोर्डले। तर त्यसको उपाय सहितको बनाएको भए राम्रो हुन्थ्यो होइन। अब त्यसको लागि मार्जिन लेन्डिङको लागि त कोष चाहिएला होइन। कोष त अब ब्रोकर मार्फत मार्जिन लेन्डिङ भनेर मात्रै त हुँदैन नि त। ब्रोकरसँग पैसा कहाँ हुन्छ? ब्रोकरले कसरी त्यो मार्जिन लेन्डिङको लागि फन्ड ल्याउँछ अथवा कलेक्ट गर्छ, उनीहरूसँग फन्डको जो कसरी गर्ने होइन। त्यसको लागि त कम्तीमा पनि 1 खर्बको कोष चाहिन्छ कि मार्जिन लेन्डिङको लागि।
त्यो चलाउन रोटेट हुनको लागि 1-2 खर्बको कोष चाहिँ चाहिन्छ होइन। त्यसलाई राम्रोसँग लाने हो भने अहिले एउटा ब्रोकरले 10 लाख दियो, अर्को ब्रोकरले 20 लाख दियो, त्यसपछि चाहिँ 2-3 करोड दिएपछि ब्रोकर पनि उठ्न नसक्ने हुने अनि लगानीकर्ता पनि उठ्न नसक्ने स्थिति भयो भने त मार्जिन लेन्डिङको केही अर्थ भएन नि त। त्यसलाई रोल अन गर्न, त्यसलाई थेग्नको लागि त्यो चाहिँ कम्तीमा कोष खडा गर्नु पर्यो। त्यो कोषबाट उनीहरू ब्रोकरले एक्सेस पाउनु पर्यो। त्यो एक्सेस पाइसकेपछि उनीहरूले सर्टेन मार्जिन लिएर लगानीकर्तालाई सजिलो हिसाबले चाहिँ लोन दिनु पर्यो होइन। त्यसको सुरक्षण गर्ने निकाय भनेको त एउटा छुट्टै एउटा नियामक निकाय चाहिएला नि त। भोलि बिहान अब ब्याङ्कले गर्ने काम ब्रोकरले गर्दाखेरि उसको वित्तीय दायित्व के हुन्छ होइन, उसले टोटल्ली वित्तीय कारोबार गर्न पाउने कि नपाउने होइन, उसले भोलि लिलामी गर्न पाउने कि नपाउने, धेरै कुराहरू छन् नि त, जोखिमको कुराहरू पनि छन् नि त्यहाँ होइन।
अब 30% मात्रै लगानी गरेर लिँदाखेरि अथवा त्यो त्यसरी किनियो भने सेयर किनियो भनेपछि त्यसले कतिको जोखिम पार्छ त्यो लगानीकर्तालाई पनि ब्रोकरलाई पनि चाहिँ कस्तो असर पार्छ?
होइन, यस्तो छ, अब मसँग 10 लाख छ भने 30 लाखको एडिसनल मैले किन्न पाउँछु, तर 30 लाखको ब्रोकरको दिन सक्ने क्षमता छ कि छैन, त्यो जरुरी हो कि होइन।
छैन, हो
टोटल 40 लाख हुन्छ होइन, 40 लाखमा चाहिँ ब्रोकरले 30 लाख दिन सक्ने क्षमता त ब्रोकरको हुनु पऱ्यो नि त।
हो हुनु पर्यो
त्यो ब्रोकरले त्यो 30 लाखको जोहो कहाँबाट गर्छ? यहाँ त फेरि एउटा दुईवटा लगानीकर्ता मात्रै छैन, यहाँ त 20-25 लाख लगानीकर्ताहरू सक्रिय डे टु डे कारोबार गर्ने लगानीकर्ताहरू छन् भनेपछि उनीहरूलाई कसरी चाँजोपाँजो गर्न सक्छ होइन।
छैन।
त्यो पनि त्यो एउटा विषयवस्तु हो। त्यो अब छलफल गर्नुपर्छ कि अब एउटा फन्ड चाहियो होइन, त्यसलाई नियामक निकायले त्यसलाई नियमन गर्नु पर्यो, त्यो फन्डबाट ब्रोकरले फन्ड एक्सेस गर्नु पर्यो, त्यो फन्डलाई चाहिँ बल्ल लगानीकर्तालाई चाहिँ उनीहरूले सजिलो हिसाबमा दिन सक्ने वातावरण हुनु पर्यो।
सेबनले धेरै कुरा गरेन भन्ने खालको कुरा गर्नुभयो अघि तपाईँले। 1 2 3 गर्दाखेरि सेबनले गर्नुपर्ने सेयर बजारका लागि गर्नुपर्ने नियामक निकाय उसले के गरेको भए चाहिँ बजारका लागि सकारात्मक कुरा हुन्थ्यो? एउटा मार्जिन लेन्डिङको त कुरा आयो, त्यो बाहेक अरू चाहिँ के के गर्नुपर्छ?
अब सेबनले म एउटै उदाहरण दिन्छु है। अब नेपालको सेयर बजारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको बाहेक होइन अरू हाइड्रो कम्पनी र म्यानुफ्याक्चरिङ कम्पनीहरूको लकिङ पिरियड भनेर 3 वर्ष कायम गरेको छ होइन। त्यो 3 वर्ष कायम गर्दा गर्दै पनि केही कम्पनीहरू होइन त्यो 3 वर्ष नपुग्दै आफ्नो आफ्नो कम्पनीको सेयर मूल्य बढेको बेलामा सिङ्गल आइजिन होइन, इन्टरनेसनल सेक्युरिटी आइडेन्टिफिकेसन नम्बर भन्छ आइजिन, सिङ्गल आइजिनको प्रयोग गरेर अनि आफ्नो सेयर ब्याङ्कमा राख्ने, त्यहाँबाट पैसा उठाउने होइन, त्यसपछि चाहिँ धितोपत्र बोर्डमा एउटा पेपर देखाउने, सङ्ख्या एउटा देखाउने होइन, सिडिएससीमा अर्को सङ्ख्या देखाउने, कान्तिपुरमा नि आयो, थुप्रै आयो नि त, तपाईँले हेर्नु भएको छ होला होइन। त्यो खालको चलखेल एकदमै व्यापक भयो होइन। सुरु सुरुमा नयाँ कम्पनीको अब सप्लाई कम हुन्छ, 20-30% मात्रै इस्यु गरे हुन्छ पब्लिकमा होइन, त्यसले गर्दाखेरि सङ्ख्या कम भएको बेलामा सेयर बजार बढ्छ र त्यही बजार बढेको बेलामा चाहिँ बाँकी 70% सेयर चाहिँ को चलखेल गर्ने प्रवृत्ति चाहिँ एकदमै हाबी भयो। योमा चाहिँ को को छन् भन्ने कुरा अब समयले देखाउँछ। अब यहाँ थुप्रै मुद्दाहरू जाँदैछन् होइन, तपाईँलाई क्लियर भनिदिउँ, यो थुप्रै मुद्दाहरू जाँदैछन् सम्बन्धित निकायमा। अब यो को को तानिन्छन् र ढिलो चाँडो को को चाहिँ जाकिने हुन्, अब त्यो चाहिँ समयले देखाउला। तर चाहिँ अब यत्रो चलखेल भइरहेछ, यो चलखेललाई रोक्नको लागि कम्तीमा पनि ब्याङ्क तथा अरू ब्याङ्क तथा वित्तीय संस्थाको जस्तै डबल हाइजिन गर्नु न, कमसेकम 3 वर्ष त होल्ड गर्नु पर्यो नि संस्थापक लगानीकर्ताहरूले। 3 वर्ष होल्ड गर्नको लागि छुट्टा छुट्टै आइजिन नम्बर छुट्टा छुट्टै बास्केटमा राखौँ, सर्वसाधारणको एउटा बास्केटमा, संस्थापकको अर्को बास्केटमा राखौँ, अनि 3 वर्ष म्याच्योर भइसकेपछि त्यो दुइटै बास्केट मिल्छ, एक आपसमा घोलिन्छ होइन, त्यो एउटै हुन्छ होइन। अहिलेको प्रोभिजन अनुसार चाहिँ त्यो गरौँ भन्दाखेरि यहाँ चाहिँ माथा पच्चिसै भएको छ। नियामक निकायले अब कहाँबाट कसरी के गर्ने, के खेलोमेलो भइरहेछ भित्रभित्र, अब यो खुल्दै जान्छ होइन, त्यो छानबिन गर्ने क्रममा खुल्दै जाला। अब यो चाहिँ मानेकै छैन होइन, यहाँ कहिले अध्ययन गर्ने, कहिले के गर्ने। अब सिडिएससीले त्यो नियम बनाएर बोर्डबाट पास गराएर बोर्डमा, धितोपत्र बोर्डमा पठाइसक्यो। उसले चाहिँ कहिले अध्ययन गर्ने, कहिले ह्रस्व दीर्घ मिलेन, कहिले टाइपो मिलेन, कहिले के कन्सेप्चुअल कुरा मिलेन, कहिले सिडिएससीको यो व्यवस्थापकको नियुक्ति नै अब फेरि अर्कोतिर नियुक्ति नै बदर गर्नेतिर पनि कोही कोही अब होइन बिचौलियाहरू लागिरहेछन् होइन। अब यस्तो यस्तो स्थिति छ भनेपछि नेपाल यस्तो भइसकेछ कि यहाँ चाहिँ त्यो करप्सन त त्यो तपाईँको पाइला पाइलामा छ क्या। अब यस्तो स्थितिमा चाहिँ अब यसलाई छिचल्नको लागि एकदमै फुल कन्फिडेन्स भएको प्राइम मिनिस्टर, यसलाई राम्रो देशलाई राम्रोसँग बुझेको प्राइम मिनिस्टर र त्यसै अनुसार राम्रोसँग बुझेको अर्थमन्त्री भयो भने अब यो यसको अलिकति सुधार हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ।
जस्तै अब प्रधानमन्त्री अर्थमन्त्री मात्रै आएर भन्दा पनि कर्मचारी तन्त्रमा व्यापक परिवर्तन पनि आवश्यक भएको हो।
एक्ज्याक्टली मैले राम्ररी बुझेको अर्थ प्रधानमन्त्री भनेको कारण के हो भने नेपालको ब्युरोक्रेसीलाई स्वचालित बनाउनको लागि, पूर्ण सुशासनयुक्त बनाउनको लागि ठुलो आमूल परिवर्तन गर्नु जरुरी छ, हैन। अब यहाँ भन्दाखेरि सबै भोलेभालो देखिन्छन्, हैन, सबै कर्मचारी फेरि त्यस्तो नराम्रो पनि छैन, हैन। अब राम्रो कर्मचारीले त्यो ठाउँै पाउँदैन कि, त्यो स्पेसै पाउँदैन, किनभने उनीहरूले त्यो मिलाउनै जान्दैन, हैन, त्यो सबै कुराहरू मिलाउन जान्दैन। त्यसले गर्दाखेरि राम्रो कर्मचारीहरू साइड लाएर बसिरहेछ, हैन, बिचौलियासँग मिल्ने, बिचौलियालाई चिन्ने, बिचौलियासँग उठबस हुने, बिचौलियासँग डिनर खाने मान्छेहरू को बाहुल्यता बढ्यो, हैन। अब यो देश चाहिँ अब सर्टेन व्यवसायी, हैन, सर्टेन घरानाहरूको कब्जामा चाहिँ लगभग गएको जस्तो प्रतीत हुन्छ।
जस्तै तपाईँले भन्नुभयो डबल आइजिन बनाउनुपर्छ, अहिले यो सेयर बजारका लागि अथवा यो सेवनमा पनि निकै विवाद भइरहेको विषय हो। कसैले डबल हुनुपर्छ, कसैले सिङ्गल हुनुपर्छ, यो के हो? सिङ्गल भयो भने के हुन्छ, डबल भयो भने चाहिँ के हुन्छ, त्यसले फाइदा के हुन्छ? अघि नै तपाईँले भनिहाल्नुभयो डबल आइजिनको विषयमा सिडिएससीको हुन बित्तिकै त्यहाँको सिओको विरुद्धमा मुद्दा समेत परिसक्यो। भनेपछि यो किन यस्तो ल्याइँदैछ, किन रोक्न खोजिँदैछ, के लाग्छ यहाँलाई?
हैन, यस्तो सिम्पल कुरो, एकदमै सिम्पल कुरो, मैले लाटाले पनि बुझ्ने हिसाबमा कुरा गर्छु है। अब सिङ्गल आइजिन र डबल आइजिन भनेको अब त्यो संस्थापक सेयर र सर्वसाधारण सेयरको जुन ऊ छ त्यसलाई चाहिँ छुट्याउने एउटा चाहिँ भनौँ न एउटा पहिचान नम्बर मात्रै हो, होइन। अब त्यो सबै एउटै बास्केटमा हालेपछि त्यो सबै सर्वसाधारण जस्तो भयो, होइन। त्यहाँ अब जसको पहुँच पुग्नेले त्यो बेच्न पनि पाउने भयो, चलखेल गर्न पनि पाउने भयो, होइन। त्यो छुट्टा छुट्टै बास्केटमा कम्तीमा 3 वर्ष जुन अहिलेको कानुनी व्यवस्था अनुसार चाहिँ 3 वर्ष संस्थापक सेयर बेच्न पाउँदैन, होइन। संस्थापक लगानीकर्ताले आफ्नो लगानी जुन सेयरमा छ त्यो 3 वर्ष म्याच्योर नहुँदै चाहिँ बेच्न पाउँदैन। तर सिङ्गलमा राखेपछि के हुन्छ भने उनीहरूले त्यो बिचमा दोस्रो बाटोबाट चाहिँ त्यसको बिक्री वितरण गर्ने, त्यसलाई चाहिँ फेरि बढेको भ्यालुमा ब्याङ्कमा राखेर ब्याङ्कबाट लोन निकाल्ने, अनि त्यो लोन चाहिँ अब भोलि लिलामी भए पनि त्यो सेयरको मतलब भएन नि त। अन्तिममा त ब्याङ्कले त गर्ने त लिलामी नै हो, होइन। त्यो भोलि घटोस् जाओस्, होइन, त्यो केही मतलब भएन नि त। 100को सेयरलाई 1000मा बेच्न पाएपछि अब त्यो भोलि घट्दै गएर रियल भ्यालुमा आउँदाखेरि त त्यो त लकिङ खुल्ने बेलामा त 200-300मा आउला, होइन। त्यो 200-300मा आउने बेलासम्म त त्यो लगानी गर्ने संस्थापक लगानीकर्ता त बेचेर त्यो क्यापिटल फ्लाइट गराइसकेका हुन्छ, होइन। त्यही भएर चाहिँ जस्तै ब्याङ्क तथा वित्तीय संस्था अथवा बिमा कम्पनीहरूकै पनि कस्तो छ भने अहिले डबल आइजिनमै चलिरहेछ, होइन। उहाँहरूले चाहिँ संस्थापक सेयर छुट्टै 51% एउटा बास्केटमा छ, होइन। अब सर्वसाधारणको 49% अर्को बास्केटमा छ, होइन। त्यो अहिलेको कानुनी व्यवस्था अनुसार ती संस्थाहरूले चाहिँ 3 वर्षमा बेच्न पाउँदैन र नियमअनुसार बेच्न पाउनेमा त्यो अर्को बास्केटबाट फेरि सर्वसाधारणमा सार्दै जान्छ, होइन। अहिले गर्न खोजेको पनि त्यही नै हो, होइन। अहिले 3 वर्षको प्रोभिजन छ।
अहिले बैङ्क तथा बिमामा मात्रै छ, अहिले चाहिँ यो डबल आइजिन गरेर चाहिँ सबै कम्पनीलाई त्यस्तो गर्न खोजिएको,
सबै कम्पनीलाई त्यस्तो गर्न खोजेको हो, होइन। सबै कम्पनीलाई त्यस्तो गर्न खोजेको हो, तर अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको लङ टर्मसम्म अब त्यो संस्थापक सेयर रहिरहन्छ, होइन। अब यो प्रोडक्सन सेक्टर र हाइड्रोको सेयर चाहिँ 3 वर्षपछि लकिङ खुल्छ, उनीहरूले संस्थापकले पनि बेच्न पाउँछ, होइन। एउटा बेनिफिट चाहिँ त्यो छ। अब 3 वर्ष पनि यहाँ ढिलो भइसक्यो कि अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूको उनीहरूले दशौँ वर्षदेखि कुरिरहेछ, होइन। उनीहरूले डिभिडेन्ड खाएर त्यसबाट कमाइरहेछ, होइन, होल्ड गरिरहेछ, होइन। अब यहाँ 3 वर्ष पनि ढिलो भयो, 3 वर्ष पनि हामी कुर्न सक्दैनौँ, बढाए बेला बेच्न पाउनुपर्छ भन्ने जस्तो गरेर अब त्यो प्रोभिजनै नमान्ने संस्था यो हुलमुलको फाइदा लिने प्रवृत्ति हो यो।
भनेपछि त अहिले पनि कानुनी रूपमै संस्थापक सेयर 3 वर्षसम्म बिक्री गर्न पाइँदैन, त्यो डबल आइजिन होस् सिङ्गल आइजिन होस् जेसुकै भए पनि यदि त्यसरी गर्न बिक्री भएको भएपछि त सेवनले कारवाही गर्नुपर्ने नि त, त्यस्तो त सुनिँदैन।
प्रश्नै यही छ कि हामीले पटक पटक के भनिरहेछौँ भने यहाँ धेरै ठुलो चलखेल भयो
भनेपछि सेवन नै कसैको कब्जामा छ।
हो।
यहाँ चाहिँ ठुलो चलखेल भइरहेछ होइन। यो किन छानबिन गर्न किन हिचकिचाइरहेछ होइन? अहिले संस्थापक सेयरको अहिले ठ्याक्कै कसको कति संस्थापक सेयर छ, कहाँ होल्डिङ छ भनेर ठ्याक्कै लिएर त्यो चाहिँ कारबाही गर्न किन डराएको, सेवन किन डराएको? यहाँ कारबाही गर्न बित्तिकै त एउटा अनुशासनमा आउँछ नि त बजार होइन। अहिले चाहिँ अब जसले बेचिरहेछ उनीहरूले सिङ्गल आइजिन हुनुपर्छ भनेर लबिङ गरिरहेछ। जसले यो बिचमा चलखेल गर्न पाइरहेछ उसले चाहिँ सिङ्गल आइजिनको लबिङ गरिरहेछ कि, किनभने त्यहाँ डबल हुन बित्तिकै त कमसेकम 3 वर्ष त केही चलखेल गर्न पाइएन नि त। त्यति हो सिडिएससीले गर्न खोजेको, त्यति हो। एकदमै राम्रो साहसिक काम गरिरहेछ, त्यसको लागि हामी सिडिएससीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने यसले बजार बिगारेको छ कि अरूभन्दा पनि। बजार कसरी बिगार्यो भन्दाखेरि एउटा त लगानीकर्ताले रियल त्यसको भ्यालुमा सेयर किन्न पाएन होइन, उचालिएको बेलामा उसले चाहिँ सेयर किन्नुपर्ने भयो होइन। किनभने मान्छे त अब मान्छेको जातै लोभी हुन्छ होइन। अब त्यो 1000 गएको बेलामा 1100 1200 ए यो त 2000 पुग्छ कि भन्ने यस्तो गरेर बजारमा विभिन्न हल्लाहरू फिजाइन्छ होइन। त्यो फिजेको भरमा लगानीकर्ताहरू माथिल्लो रेटमा चाहिँ फसिरहेको हुन्छ। अनि फसिरहेपछि अब त्यही सेयर राखेर फेरि उनीहरूले तपाईँको ब्याङ्कबाट लिन्छ। अब ब्याङ्कको ब्याजले त्यो सेयर 1000को सेयर चाहिँ 2000 2500मा पुगिसकेको हुन्छ 2-3 वर्षमा होइन। त्यो सबै गर्दाखेरि अब डिभिडेन्ड पनि दिन सक्ने क्षमता उसको हुँदैन, डिभिडेन्डले ल कभर गर्छ भन्ने अवस्था पनि हुँदैन। भनेपछि साना लगानीकर्ताहरू, सोझा लगानीकर्ताहरू यसरी फस्छन् बजारमा होइन। तर अब यही अलिकति सिस्टममा ल्याउँ होइन, यो सिस्टममा ल्याउनु बित्तिकै धेरै कुराहरू सिस्टममा आउँछ होइन। नीति नियमहरूले बाँधिएपछि सजिलो हुन्छ, सबै बाँधिनुपर्छ, अनुशासन, वित्तीय अनुशासनमा सबै बस्नुपर्छ भनेर ल्याएको नि त सिडिएससीले होइन। तर त्यहाँ चाहिँ अहिले ठुलो चलखेल हुँदैछ। यो 6 महिना भयो यो चलखेल भएको। यो 6 महिनाको बिचमा पनि धेरै संस्थापकहरूले आफ्नो सेयर बेचेर अनि बाहिरिएको छ। अब त्यो सबै बाहिरिएर लगभग ल अब हुन्छ ल गरिदिउँ भन्ने बेलासम्म यो यस्तै हुन्छ जस्तो लाग्छ कि।
जस्तै अब नेप्से पुनर्संरचनाको विषय पनि निकै लामो समयदेखि चर्चामा छ। नेप्से पुनर्संरचना र अर्को स्टक नै नयाँ दिनुपर्छ, नयाँ नेप्से आउनुपर्छ भन्ने खालको छ। अब यो सरकारी भयो, अर्को प्राइभेट ल्यायो भने प्रतिस्पर्धी हुन्छ भन्ने छ। यसमा के छ यहाँको धारणा? नेप्सेलाई पुनर्संरचना गर्नुपर्छ अथवा अर्को कम्पनी आउनुपर्छ र प्रतिस्पर्धी बनाउनुपर्छ?
यस्तो छ, अब नयाँ कम्पनी आएर पनि सबै राम्रो हुन्छ भन्ने त होइन होइन। तर चाहिँ पुरानो पुरानो भयो भने होइन, अब त्यसलाई सुधार गर्नु पर्यो, त्यसलाई चल्न योग्य बनाउनु पर्यो, प्रतिस्पर्धी बनाउनु पर्यो। किनभने सरकारी कम्पनी हो होइन, त्यसको एसेटहरू एकदमै राम्रो एसेटहरू छ होइन। अब त्यसलाई चाहिँ नसुधारिकन त्यसको भनौँ न स्ट्रक्चर र त्यसको ऊ चाहिँ प्राविधिक पक्ष नसुधारिकन नयाँ कम्पनी आयो भने त्यो झन् राम्रो गर्दैन त्यसले। पहिलोपटक चाहिँ नेप्सेको पुनर्संरचना गर्नु पर्यो। अस्ति भर्खर अब आए एउटा चाहिँ समिति बनाएर त्यो समितिले प्रतिवेदन पनि दिएको छ।
अब हामी अन्त्यमा छौँ। अब सेयर बजार अहिले तपाईँले अघि भनेको जस्तो 2500, 2600, 2700, 2800 त्यही पेरिफेरीमा घुमिराखेको छ। अब चुनाव पनि हुँदैछ। चुनावभन्दा अघि बजार कस्तो रहला, चुनावपछि नयाँ सरकार बन्ला, नयाँ प्रक्रियामा जाला, त्यसपछि चाहिँ बजारले कस्तो गति लिएला अथवा कस्तो होला, के आकलन गर्न सक्नुहुन्छ?
हुन्छ, यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।